गुड मर्निङ गाइस, अब हामी जाँदैछौँ घुम्नु लभ पोइन्ट भन्ने। ल म तपाईँलाई देखाउँदैछु।
आलुहरू रोपेको छ बाहिर बाहिरै, अहिले उतातिर छ।
अहिले अर्को जग्गा सिफ्ट छैन नि त। अब अलिक दिन बाद यता उयो हुन्छ, तिनीहरूले पाउँछ यो के अरे।
अब उता खानु पाउँदैन हो, त्यहाँदेखि यता गाउँतिर पाउँछ।
झन्डै भन्न आँट्यो।
के भन्छ पिकनिक। खतरा हो त्यहाँ। यो हाम्रो अहिले ठिकै थियो गली, त्यसलाई अनुसार
पैसा लड्यो है माया भिरबाट हेर।
सिसा हुन्छ नि,
यो कुन चाहिँ गर्नु पर्ला हौ?
दिन्छ जानु उता।
दिन्छ।
ऊ हुनेवाला आर्मी ट्रेनिङ गर्छ। कता हाल्नु?
तर बाटो छ, तपाईँले उल्टा बाटो ल्याउनु भयो। त्यहाँ ढिप बनाएको।
यो ढिप ढिप चाहिँ फायरिङ गर्नु लागि माथिबाट सुतेर चाहिँ हान्नु।
माथि सुतेर हान्ने, तलबाट सुतेर चाहिँ यहाँ ढिपमा हान्छ। एम उयोबाट जुनबाट बनाएर बुझिस्? गोली उता आउँदैन।
ए
अब उता गाई चराउने हुन्छ, उयोहरू हुन्छ,
लाग्दैन नि त।
ठुलो फुलहरू त गाईहरू त उयोहरू त कतिहरू त एकपल्ट लाग्यो भने त
वाटर हुन्छ नि हौ। उयो पाहाड छ नि हौ, देख्नुहुन्छ पाहाड त्यहाँ? उयो पाहाड देख्नुहुन्छ पाहाड त्यहाँ? त्यो पाहाडतिर त्यहाँ गएर खन्नुपर्छ त्यहाँ। सबै त्यहाँ खन्नु आएको तिनीहरू, त्यो हेर्नु आएको तिनीहरू, खोज्नु आएको तिनीहरू गोलीहरू। उयो पाहाडतिर खोज्नुपर्छ जस्तो गरेर। यो भित्र हुन्छ हौ, त्यहाँभित्र पसेर,
त्यहाँभित्र पस्यो भने चाहिँ
त्यहाँभित्र पसेर हान्नु जस्तो गरेर।
हान्छ।
त्यहाँबाट उता तल माटोमा हान्छ।
एकछिन गरेर त्यत्र हुँदैन।
लभ पोइन्ट अरे, लभ डाँडा। यहाँ के हाँ
फाइरिङ भयो, फाइरिङ टिप भन्छ ऊ पर लपडाएर उयो एउटा पनि डाँडा लपडाएर।
फायरिङ गर्ने ठाउँ अरे योहरू जग्गा चाहिँ सब उच्च उच्च ढिपहरू, आर्मीको जग्गा हो यो सबै।
ए ऊ माइती छ, उयो खट्टा बनाएको छ।
यहाँ यो गड्डा देख्नु भएको छ नि, यो गड्डाभित्र पसेर चाहिँ त्यहाँदेखिको फायरिङ अब यसरी बन्दुक राखेर उता फायरिङ गर्ने, यसो एम गरेर यस्तो रहेछ नि त जग्गा। यो सबै फायरिङ सिक्ने ठाउँहरू रहेछ, सबै ढिप ढिप बनाएर आएछ।
त्यो मुस्कान घरमा पनि चिन्छ नि,
रकबेल कन्भेन्ट स्कुल अरे।
चिन्छ तपाईँले? मुस्कान छेत्री भन्ने चिन्छ? अरे यसको खटारेनको कुणाल दाले उयसले बिहा गरेको थियो नि, के अरे कताले बिहा गरेको थियो नि।
त्यसको बाउले त बेच्छ पहिला त। अहिलेको त बाउ पहिलादेखिको बेच्छ नि, अहिले पनि बेच्छ।
अहिले पनि बेच्छ नि त्यो।
के चाहिँ?
डढेर डढेर।
हेलो गाइस, म साथीहरू घरमा आएर थिएँ नि, तरुल खन्नु भनेर भने कि खानु लागि तरुल खनेको हेर्नुहोस् ल, कति तरुल निकाल्दैछु। अघि एउटा खनेर त सानो यति जस्तो निकालेँ, सानो सानै थियो। अब मेन ठुलो चाहिँ खन्दैछु, अब खै कस्तो हुन्छ हुँदैन हेरौँ ल। छैन राम्रो यस्तो, ए सानो सानो पातलो पातलो, पातलो पातलो, राम्रै छैन।
अलिक भित्र खन न। ए यिनीहरू छान्दै छान्दै जानुपर्छ त जराबाट।
गाछ मैले पो किनेको त। एक कुना यो गाछ मैले पो किनेको त।
कुन गाछ?
यो एउटा उयो किनेको छु सुबानहरूकोमा तिनवटा।
एउटा
कुन चाहिँ
उयो मैले किनेको टिक गाछ हो नि त।
यो?
अँ, 6000मा किनेको। कहिले किनेको तर? कहिले भन्दा पनि कति एक वर्ष जस्तो भयो। तक्तार मजाले निक्लिन्छ भन नि।
चढ्नु त यो छान्दै छान्दै जानुपर्छ तलसम्म। तर यो गाछ त बेसी दिन भएको छैन होला।
उयो पनि चारवटा न पाँचवटा किनेको छ हौ। उयो त्यो घरको त्यहाँ बुझिस्, उयो घरको त्यहाँ छ नि, त्यो पनि किनेको। भोलि पर्सि उयो बनाउनु ल सोफाहरू।
ए आजकल रेडिमेड सोफाहरू दामी दामी निस्केर यो काठ भसिबस्छ कि
होइन नि, किनिराख्यो भने भोलि पर्सि दैलो खिर्की नै बनाउनु हुन्छ नि भन् त निको। सुबान त सबै आफ्नो गाछले बनाएको नि।
त्यो फेरि जरा भाँच्यो कि फेरि हराउँछ हराउँछ फेरि। छान्दै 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 जानुपर्छ तलबाट।
यस्तो पातलो त छ, बेसी मोटो हुनु चाहिँ यति यता चाहिँ छ होला कि
त्यो के भयो? हँ, प्लान के भयो? हँ, तान्न
छैन त, फ्याँस फुस छ हेर्नु।
छामिस् होला, जराबाट गएको हुन्छ नि फेरि तपाईँ।
पातलो पातलो।
वालको उताबाट निक्लेछ होला, बाउन्ड्रीको उताबाट निक्लेछ होला। तल
कति रहेछ यहाँ यो
कान खजुरे।
लिचु करै रहेछ यहाँ त यिनीहरूको।
देख्दैछ माटो त सुकेको न ढुस्रो ढुस्रो माटो छ नि त हुँदैन। त्यो पनि खाँदैन।
अन्त
राम्रै छ त।
त्यो
तौलको उयो खाँदैन त्यो।
कहाँ उतै उतैले जाने कोक्नु कोक्नु कम्मर दुख्यो नि त। नतान नतान त्यसरी। अरे बोका
यहाँ छ, यहाँ छ।
त्यसरी खन्न भनेको कम्मर दुख्यो नि त मेरो। झन् खन्न भनेको त तान्छ पो।
सधैँ नहराइदियो।
छ नि
वल निक्ल्यो त्यो त मोटो त।
त्यो मोबाइल अलिक यता त पज गर्दा एकछिन त्यो ल गर्दा त मोबाइल। हेर्नुहोस् साथी हो, यति खाली पायो हामीले तरुल खनेर, सिमल तरुल हो। एउटा चाहिँ मोटो रहेछ अलिक, यो चाहिँ खदिलो लाग्यो हेर्नुहोस् न, यो चाहिँ मोटो रहेछ, अरू त सबै पातलो पातलो। यो यसको तलाको, यसकै तलाको यो, अरू त सबै सानो सानो, त्यति खास राम्रो चाहिँ भएको छैन रहेछ। ल हेर्दै गर्नुहोस् है अगाडि। ल गुड मर्निङ एभ्रिवान, हामी गुड मर्निङ गर्दै होइन सनबिरा म हामी अहिले कहाँ छु? बिन्नागुडीमा होइन। यो लिचीको बोट हो, हेर्नुहोस् गाइस, लिचु कस्तो मजाले फलाउने छ, अब फुल फुल लागिरहेको छ। हेलो एभ्रिवान, हामी सुकुटीको दोकानमा छु अहिले। हेर्नु न सुकुटी माछाहरू कति छ, हेर्नु न। यो 180 रुपियाँ किलो अरे, यो 200 रुपियाँ किलो अरे, यो 150 रुपियाँ किलो अरे, यो 100 रुपियाँ किलो, यो 100 रुपियाँ किलो, 200, 100, 150 गरेर हेर्नु न सुकुटी माछा खालि कति छ। सिद्रा माछा, सुकुटी सिद्रा, यो झिँगे माछा दामी हुन्छ, म पुरा मनपर्छ। ये कितना करके भैया?
ये झिङ्गा मछली?
झींगा मछली 40 रुपया सौ है, 100 लेने से।
40 रुपया सौ?
हाँ, किलो लेने से 300 रुपया है।
बाप रे। हामी चाहिँ अहिले धुपगुडी बस स्ट्यान्डको अगाडि छु।
ये वाला देखा, 200 रुपया किलो है।
नहीं लिया तो।
और नहीं लीजिएगा?
ना, ना, ना।
20 पैसा।
बायाँपट्टि होइन? त्यही त छ त्यसको। खै त आफै कता कता हिँड्छ।
अरू त गाडी
त्यो पहिल्यैदेखिको बायाँपट्टि चापेर आउनु पर्दैन, तँलाई बायाँपट्टि त आउनु पर्छ। यता बायाँ साइडबाट लि ल, म भिडियो गर्छु ल। यो चाहिँ हाम्रो राजबारी मन्दिर हो। पहिला यहाँ राजाहरूले पूजा गर्थे अरे। यो बिचमा चाहिँ पोखरी छ, ठुलो पोखरी छ। यो चाहिँ हाम्रो स्पोर्ट्स कम्प्लेक्स। अहिले चाहिँ ग्राउन्ड बनाउँदै रहेछ फेरि। यो चाहिँ हाम्रो सदर अस्पताल।
यो पुरानो पुरानो बिल्डिङ हो, यता चाहिँ नयाँ बिल्डिङ हो भित्रपट्टि। यो भित्र हो हस्पिटल चाहिँ। मेन चाहिँ यहाँ हस्पिटल छ, कलेज छ, फार्मेसी कलेज। करला खोला हाम्रो। यो जग्गा चाहिँ हो हाकिमपाडा। यो के गाउँ उयो हो यो आर्ट ग्यालरी, यो बिल्डिङ आर्ट ग्यालरी। यो चाहिँ टाउन क्लब हाम्रो जलपाइगुडीको, जलपाइगुडी टाउन क्लब। यहाँनिर फुटबल क्रिकेट म्याच खेला हुन्छ भित्र। त्यहाँदेखिको त हामी चाहिँ घर आइपुग्न आँटेको छौँ। सिधा गयो भने डिएम अफिस, हामी राइट साइड जानेछौँ। यता हो डिएम अफिस, यो पार्क, टिस्टा उद्यान तपाईँले देख्नुभएकै होला भिडियोमा। लिएर आएको थिएँ घुमाउनु हजुरहरूलाई। यो हो टिस्टा करला खोला। अघि उताबाट देखेको थिएँ, अहिले यता राउन्ड घुमेर आउनु पर्ने छ हामीलाई। अब आइपुग्छ हाम्रो पोस्ट अफिस। हिँड्न सिधै। पोस्ट अफिस यो चाहिँ नि एफबिआई स्कुल हो। यो हो पोस्ट अफिस हाम्रो, रातो रातो सेतो जुन देख्नु हुँदैछ, देखाउँछु ल तपाईँलाई आशा गर्दा। यो हो पोस्ट अफिस हाम्रो जलपाइगुडी। यो मोड जुन छ यो पोस्ट अफिस मोड, यहाँदेखिको बजारहरू जाने जग्गाहरू सबै हुन्छ। यो गान्धी मोड, गान्धी बाजेको स्ट्याचु। आज यहाँ प्रोग्राम हुँदै रहेछ। हाम्रो municipality office, municipality office, Delhi public school. अरू के के छ अझै हाम्रो यहाँनिर सबै देखाइदिनु पऱ्यो नि भिडियोमा।
जलपाइगुडी पब्लिक।
दिल्ली पब्लिक स्कुल हौ, जलपाइगुडी, जलपाइगुडी पब्लिक स्कुल हो। ए म त दिल्ली पब्लिक स्कुल भनेर। जाबिद हाबिब यो चर्च, यो income tax office, income tax department, Sai मन्दिर अस्ति यहाँनिर पनि आएको थिएँ। अब शिव मन्दिर आउँछ। डिस्ट्रिक्ट लाइब्रेरी हेर्नु न, यो एसपी बाङ्लो। अहिले त हामी आइपुगे सेजपति, सेजपति। ए आइतबार खेला कम्ती हुन्छ नि लटरी। यो हो पुलिस लाइन। यहाँनिर आएर मेरो जसले घर सोध्नु सबैले, जसले पनि देखाइदिन्छु। यो मेरो गाउँ पुलिस लाइन सेजपति। अब यता टर्न लिएर टर्न लिनुपर्छ, नलिएर हामी सिधै गएको अब। यो गभर्मेन्ट क्वार्टर हो। हामी चाहिँ साथीको घर गएको नि त। गभर्मेन्ट क्वार्टर हो, सबै गभर्मेन्ट क्वार्टर हो, सबै कलरकै छ नि। यो गाउँ रेसकोर्स पारा। ओइ दियो, यी बहिनीलाई दियो हामीले अघि सुक्टी किनेको गिफ्ट दिएको ल। सक्यो हाम्रो ल ब्लग, बाई। म पनि मैले।